हेलो दर्शक नमस्ते, म अनिल सिम्पिकी अर्थात् कुमार घरती मगर सदा चाहिँ आज पनि एउटा भिडियो लिएर आइसकेको छु। आज नयाँ अपडेटका साथमा म हाम्रो एसी डाँडा छेडापोखरीको सेन्टरमा आएको छु भने यो चाहिँ दृश्य हाम्रो छेडापोखरीको अहिले चल्दो बल्दो टाइममा यतातिरको दृश्य देख्न सक्नुहुन्छ। यतातिर गाई गोरुले पानी खाने ठाउँको लागि पनि अलिकति व्यवस्थापन भइसकेको छ। पोखरी निर्माण कार्यक्रम प्लस थुप्रो यहाँ चाहिँ अलि पछिल्लो करणमा विकास चाहिँ थुप्रो देख्न सकिएको छ। छोटो समयमा धेरै विकास है। यतातिर त्यस्तै विकासको क्रममा आज पनि एउटा नयाँ विकास अपडेटका साथमा आइसकेको छु भने यो पनि विकास थियो, यसको पनि भिडियो म बनाएर राखेको थिएँ भने यतातिर हाम्रो फुटबल ग्राउन्डको पनि दृश्य देख्न सक्नुहुन्छ। यहाँको पनि भिडियो म धेरै हालिसकेको थिएँ भने यसको साथसाथै यही फुटबल ग्राउन्डको लागि बाट अलिकति हाम्रो दर्शकहरूको लागि पनि अलिकति हेर्नको लागि बस्नको लागि व्यवस्थापन गरेको र यो चाहिँ हाम्रो सिँढी कार्यक्रम है। यहाँदेखि परसम्म सिँढी बन्दैछ। यहाँ बसेर चाहिँ अवलोकन लिँदै हुनुहुन्छ, लिन सक्नुहुनेछ। लाभको लागि चाहिँ हामी अलिकति लागि परेका छौँ भने उतातिर हाम्रो मिस्त्री हाम्रो सञ्जय जीएम माथितिर सुर ठोक्दै हुनुहुन्छ भने यतातिर साथसाथै यतातिर मिस्त्रीहरू पनि धेरै हुनुहुन्छ। एसी डाँडा यतातिर हावा चाहिँ चलिरहेको छ। साथसाथै हाम्रो जनप्रतिनिधि हाम्रो वडा सदस्य गणेश जीसी पनि लागि पर्नुभएको रहेछ। हाम्रो पूर्वमा धरानमा हर्का साम्पाङले साथ लिएर आफ्नो धरान बनाए जसरी हाम्रो चाहिँ यतातिर साथमा हुनुहुन्छ हाम्रो गणेश जीसी सर चाहिँ मिहिनेतका साथमा लागिराख्नु भएको छ बिहानैदेखि नै। उतातिर हाम्रो मिस्त्रीहरू हुनुहुन्छ। विशेष चाहिँ हाम्रो थोरै कुराकानी राख्ने छौँ यहाँ चाहिँ यसको बारेबाट चाहिँ स्पेसल हाम्रो गणेश जीसीलाई स्वागत छ। सर्वप्रथम त नमस्कार।
हजुर नमस्कार। हजुर नमस्कार।
विशेष चाहिँ हाम्रो चाहिँ यहाँ एकदम मिहिनेतका साथमा लागि पर्नु भएको रहेछ। यसको चाहिँ के को उद्देश्यमा लागेको छौँ त हामी? यो चाहिँ चाँडो सक्ने हो या के को कार्य उसमा?
जुनसुकै योजनामा पनि 10% जनश्रमदान भन्ने जोडिएको हुन्छ। पछिल्लो चरणमा आएर यो जनश्रमदान भन्ने कुरा हट्दै हट्दै गएको कारणले गर्दा हामीले जनश्रमलाई धेरै घटाइरहेका छौँ र धेरैभन्दा धेरै जनताको सहभागिता गराएर कार्यक्रम गर्ने भन्ने हाम्रो कार्यक्रम हुन्छ।
ए
तर अहिलेको अवस्थामा यो घट्दै गएको छ। त्यसो भएको हुनाले थोरै भए सपोर्ट होस् भन्नको लागि हामी आफै स्वयं गऱ्यौँ भने भोलि फेरि आम मान्छेहरूलाई आह्वान गरेर भोलि यो ढलाइको कार्यक्रममा धेरैभन्दा धेरै उपस्थित गराउने कुरा हाम्रो जमर्को रहनेछ।
साथ सपोर्ट एकदम। विशेष चाहिँ यो हाम्रो यो बजेट के कति अनि कति टाइमदेखि स्टार्टिङ सुरुवात भएको छ र कति टाइमसम्ममा चाहिँ सकिन पर्ने, यसको चाहिँ केही खुलासा चाहिँ हजुरको तर्फबाट चाहिँ के छ? यसको चाहिँ केही खुलाउन सकिन्छ?
यसको विगत 3 वर्षदेखि हामीले सुरुमा चाहिँ फिल्ड निर्माण गर्ने, परार साल घेराबार गऱ्यौँ र पोहोर साल हामीले यतै देख्नुहुन्छ पिपलको बुटमुनि यो 50 लाख बराबरको यो गराइन्छ भने अहिले 75,000को विशेष अध्यक्ष विशेष कोषबाट फेरि यसलाई सिँढी निर्माण गर्ने कुराहरू छ। र यो सिँढी यो अध्यक्ष विशेष कोष मल्लरानि गाउँपालिकाको अध्यक्ष विशेष कोषबाट 70,000 बराबरको यो कार्यक्रम हुँदैछ र यो फेरि अपुग हुँदैछ र यसलाई फेरि अब यसलाई निरन्तर दिएर आइसाल फेरि अलिक पर्सेन्ट फेरि मागौँला भन्ने हामीले अनुरोध गर्न चाहन्छौँ।
यो ओडाबाट परेको होइन, यो चाहिँ अध्यक्ष कोषबाट अझै आशा र अपेक्षा छ। र यसको साथसाथै कसैले चाहिँ मैले सहयोग गर्छु, मेरो गाउँठाउँको चाहिँ फिल्डहरू बन्दै रहेछ, अलिकति यो चाहिँ हामी बसेर हेर्ने ठाउँमा कसैले सहयोग गर्न चाहनुहुन्छ र अलिकति मैले नै गराउन चाहन्छु भन्नेको लागि के भन्न चाहनुहुन्छ? त्यस्तो महानुभाव निक्लिहाल्नु भयो भने
यसो अब मान्छे भए सामाजिक क्षेत्रमा अविलत्त भएर लाग्नुपर्छ। आर्थिक, भौतिक, नैतिक, स्वयं उपस्थित जे सहयोग गर्न सक्नुहुन्छ यहाँहरू खुल्ला हृदयले आफ्नो सहयोग गर्न सक्नुहुन्छ, जनसहयोग गर्न सक्नुहुन्छ, आर्थिक सहयोग गर्न सक्नुहुन्छ, यहाँहरूलाई स्वागत छ।
ल, विशेष चाहिँ धेरै धेरै धन्यवाद। हामी यस्तै नयाँ अपडेटमा मिल्दै गर्नेछौँ। अघि बाँकी यस्ता स्टेपहरू हामी चाल्ने धेरै नै हामी अपडेटहरू दिइसकेका छौँ। पानीका भए, बाटाका भए, बिजुलीका भए, यस्तातिर अपडेटहरू हामीले धेरै नै दिइसकेका छौँ। साथमा हाम्रो वडा सदस्य गणेश जीसी पनि हुनुहुन्छ। यस्तै साथ सपोर्ट चाहिँ धेरै नै छ, अहिलेको लागि पनि देख्न सक्नुहुनेछ। यो चाहिँ दृश्य हाम्रो मिस्त्री साथीहरू हुनुहुन्छ। यतातिर हाम्रो मामाश्री हुनुहुन्छ। के छ मामाश्री, काम त चलिरहेको छ?
काम चलिरहेको छ भनेर
लगभग यो कति दिनमा सकेला जस्तो छ?
पर्सिसम्म भ्याउने भन्ने कोसिस जारी,
ए ल, जन्म श्रमदानको साथमा चाहिँ एकदम जमर्को जुट्यो र हाम्रा खेलाडी साथीहरूले पनि साथ सपोर्ट दिनुभयो। हामी चाहिँ यहाँ चाहिँ खेलाडी साथीहरू आएर हामीले पनि खेल्ने फिल्डमा बन्दै रहेछ भनेर साथ सपोर्ट दिनुभयो भने अलिकति उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ है। हामीले चाहिँ
4 दिनमा हामीले भ्याउँछौँ भने हाम्रो लक्ष्य साथ हामी अगाडि बढ्न पर्छ।
अगाडि बढिरहेछौँ।
4 दिनमा चाहिँ हाम्रो अलिकति हाम्रो टार्गेट भनेको 4 दिनको, अनि त्यसमा सायद हामीले अगाडि पनि सक्न सक्यौँ। त्यसको अब एक आधा अगाडि पछाडि भइरहेको छ। त्यसको लागि साथ सपोर्टको लागि हाम्रो फेसबुक पेज, युट्युब च्यानल जेमाबाट पनि यो अपलोड हुनेछ। उहाँहरूले चाहिँ साथ सपोर्ट अनि कमेन्टहरू छोड्दै जानु होला। नयाँ अपडेटहरू हामी दिँदै गर्नेछौँ। हाम्रो बाँकी नयाँ अपडेटमा मिल्दै गरौँला। जब तकको लागि जय नेपाल।